आँखा लोभी मन छ पापी भनेको यही हो। आँखा चाहिँ लोभ गर्दा खाउँ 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 हुन्छ, खाँदै गएपछि सक्यो। हेलो साथीहरू सबैजना नमस्कार, म रमा सुवेदी, रमा इन्टरटेनमेन्ट च्यानलमा स्वागत गर्दछु। म फेरि मोबाइल, ल्यापटप, टिभी र हजुरहरूको मन र घरमा आइसके छाइसके। I hope मेरो साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चो, मस्त र व्यस्त छौँ होइन। तपाईँहरू पनि हुनु पर्यो होइन साथीहरू, हुनु पर्यो है, हुनु पर्यो। एकदम सन्चो पनि हुनु पर्यो, मस्त पनि हुनु पर्यो, व्यस्त पनि हुनु पर्यो, किनभने त्यति भएन नि जिन्दगी अलिक गाह्रो छ नि त होइन। अनि फेरि नयाँ दिन नयाँ भ्लग लिएर हजुरहरूको सामु फेरि आइसकेको छु। आज ह्याप्पी सटरडे होइन। अनि thank you thank you thank you so much साथीहरू, यसरी नै माया गरिदिइराख्नु होला। सर्ट भिडियो जसले हेरिराखेको हुन्छ, सर्ट भिडियो हेर्नुहुनेलाई पनि धेरै धेरै धन्यवाद, लङ भिडियो हेर्नुहुनेलाई पनि धेरै धेरै धन्यवाद। एकदम सपोर्टिभ हुनुहुन्छ मेरो साथीहरू है। अनि साथीहरू आज चाहिँ बुढाबुढी बिरयानी खाने, बिरयानी मुकब्याङ गरौँ न त भनेर के कम्पिटिसन गरौँ होइन, के कम्पिटिसन गरौँ हौ साथीहरू भन्नु त। अब हिजै सोधे भए त तपाईँहरूले कमेन्ट गर्नुहुन्थ्यो होला अभियसली होइन। अब आज सोधेँ, माथि छतमै शीतल छ, यहाँ घरि लाइन जान्छ, लाइटिङ मिल्दैन, केही मिल्दैन, माथि छतमै आनन्द हुन्छ। अनि भोलि असार 15, आज मैले असार 15को यो असार 15को लागि केही तयारी गरेको छैन। एक घरि कोला ल्याएर राखिरहेछ, पाकेन होइन। अब आँप पनि छ तर भन्नु जस्तो छैन, लेटाङ बजार जानुपर्ने, कतिखेर यो बनाएर खुवाउनु प्याउनु, कतिखेर जानु थाहा छैन साथीहरू। यस्तै छ गन्थन। अब एकैचोटि सेटअप तयार गरेर भेट्छु ल। नमस्कार, म रमा सुवेदी।
नमस्कार, म यमनाथ सुवेदी।
आज फेरि हामी के आइसक्यो, मुकब्याङ के कम्पिटिसन गर्ने बुढा,
खाने।
खाने मात्रै, सिम्पल खाने हो। अलिकति अगाडि सरौँ त्यसो भए, अगाडि सर। आज चाहिँ हेर्नुहोस् न है, फिल्ला फिल्ला, ल चियर्स बुढा, फिल्ला फिल्ला चियर्स। सुरु फिल्लाबाटै हो। ज्यान लाग्नै पर्यो है।
चम्चीले खाने कि यसले हौ?
हातैले खाने साथीहरू, थोरै फिजाइएको छैन। यो यस्तो मजा आउँछ यहाँ त है, यसो लम्किँदा खाने खानुपर्छ नि बुढा। रायता
खाएको बेला बोल्नु हुँदैन नि त।
मजा आउँदैन। साथीहरूले त खाँदै बोल्दै, साथीहरू होइन त उहाँ
ल, आजको हाम्रो भोजन यस्तो छ है।
पिरो।
साउन्ड छैन अनि कसो थाहा हुन्छ त।
कर्कुलामा लगाउने टेप कहाँ छ?
सिद्धिएको छ।
सिद्धिएको छ।
साँच्चीकै छिप्पिएको खोर्सानी रहेछ हौ, कस्तो पिरो पिरो भयो।
पानी खाने, पानी कि अर्को अर्को भरे खाने?
खाने हो।
मैले डिस्टर्ब गर्दै अरे।
आज बाबासँग मुकब्याङ गर्ने भनेको रिसाएको होइन, हल्का स्पेस मलाई गरेको भनेर भन्दै थिएँ। वाउ, कस्तो मिठो हुन्छ घरमा बनाएको बिरयानी।
कति सस्तो हुन्छ
सस्तो त किनेर खाएकै सस्तो हुन्छ बुढा।
होइन,
अँ, तर हेल्दी चाहिँ घरको हुन्छ।
हेल्दी भयो,
मेरो खोर्सानी खै
मासु अलिक बढी हुन्छ आफूलाई होला।
आफ्नो रायता पनि छ है साथीहरू। यहाँ चाहिँ टमाटर समाटर सब हालेर, दही हालेर, बिरे नुन हालेर, खोर्सानी हालेर बनाउँछु। चिनी मनपर्छ भने चिनी पनि हाल्दा हुन्छ है।
मोटाइएर धेर नखाने,
खोर्सानी त साँच्चै छिप्पिएर छ हौ।
म चाहिँ बुढो भएछु त, हड्डी टोक्न नसक्ने भएछु।
यो माथि छतमा गर्नुको कारण चाहिँ के भने नि साथीहरू, खुल्ला होइन, शीतल छ है। तल कस्तो ऊ हुन्छ क्या, कस्तो ऊ हुन्छ भनेको के भन्नु न।
ऊ हुन्छ, उ त्यो हुन्छ, उ त्यो गर्नु
म धेर पस्केछु हौ मैले त। गाजाङ गुजुङ केटाकेटीलाई पनि मोबाइल हेरिराखेको हुन्छ, नहेर भन्दा पनि गाह्रो। अनि फ्यानको साउन्डहरू हुन्छ होइन। यहाँ चाहिँ हेर्नु न सुनसान छ होइन,
मान्छे आइरहन्छन्, छोरालाई रुङ्न राखेको मान्छेले खोज्छन् नि त। अनि यहाँ खाना खाँदा पनि फोन आएको आइछ, छिटो आइज। बुढीसँग बसेर नखाइदिँदा बुढी रिसाउने, माथि आएर खाँदा ग्राहक रिसाउने, कसलाई खुसी पार्नु?
गाह्रो छ।
राति खाउँ भने ज्यान मोटाउने, राति खाँदा त हुने नि 9 बजे 10 बजे।
यस्तो हो, हामी बसुवा हो नि त, हामी प्रायः बस्ने नै काम छ, फिजिकल एक्सर्साइजहरू हुँदैन। अनि अब अलिकति एज भएपछि अलिकति छिटो खाउँ, मेन्टेन गरौँ भन्ने हो हाम्रो चाहिँ।
छिटो खाउँ भनौँ, छिटो दोकानमै खाँदा बुढी रिसाउने, बुढीसँग खाँदा ग्राहक रिसाउने, दिउँसै खाँदा स्वास्थ्यलाई राम्रो हुने, दोकान बन्द गरेर खाँदा भुँडी भुँडी लाग्ने।
ग्राहकलाई गाह्रो हुने। ए अँ,
दोकान बन्द गरेर खाँदा 9 बज्छ, यता भुँडी उल्टी। के गरौँ,
फेरि बेबी सावर गर्नुपर्छ होइन। मेरो बुढाको
गाह्रो छ है संसार सन्तुलन मिलाउन।
भिडियो भएको रहेन रहेछ बुढा। ला,
नभएको भुँडीभरिको के चाहियो पेटो।
म त अगायो यो खाँदैन। आँखा लोभी, आँखा लोभी मन छ पापी भनेको यही हो। आँखा चाहिँ लोभ गर्छ, खाउँ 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 हुन्छ, खाँदै गएपछि सक्यो।
पानी खाएर अगाए जस्तो छ, खोर्सानी र पानी र बुढी त फारू रहेछ।
अनि यस्तो भयो, खाना चाहिँ केही खाएको छुइनँ साथीहरू, दिउँसो केही खाएको छुइनँ है, दुईवटा आँप खाएँ। अनि उता एक बोटका रायता खाएँ अघि, साह्रै खरो भयो यो पकाउँदा ओर्दा गर्मी भयो नि त, त्यति हो, अरू केही खाएको छुइनँ दिनभरि खाली।
अनि 4-5 ग्लास पानी चाहिँ खायो होला। ग्लास पानी चाहिँ खायो होला। ग्लास पानी चाहिँ खायो होला। अनि अरू चाहिँ केही खाएको छुइनँ, म भोकै छु। कस्तो भोक लागिरहेको छ। कस्तो लाग्यो पत्तामा? ए अनि साथीहरू, यो बर्खा मौसममा भनिदिनु न कथा, कोलाको कथा।
के हो मलाई थाहा छैन।
होइन, यो कोला बुढीले कोलाको पत्ताले भनिदिनु न अलिकति ब्याकग्राउन्ड।
कोलाको पत्ता लिन पठाइ बुढीले, बजारको ठाउँमा धेरै पाइँदैन।
बिचरा हामीले यस्तो म्यानेज गरेका छौँ कोलाको पत्ता। अहिले यो पानीले कुटेर सबै छेन्द्रा छेन्द्रा पार्छ नि त। अनि कुन्ताको अब यहाँ हाम्रो छ छन त नहुने होइन, तर अलिक भित्रभित्र जाँदाखेरि पाउँछ। यी बजार एरियामा चाहिँ छैन होइन। टुक्रा टुक्रा ल्याउनु भएछ क्या, जसरी भए पनि म्यानेज गरेका छौँ। यति मात्रै सबै ओछ्याएर गर्न मन लागेको थियो, जे पनि गऱ्यौँ, रहर पुरा गऱ्यौँ, ठुलो कुरो त्यही हो, हो नि। रहर पुरा गरेर खुसी हुन नै ठुलो कुरो हो होइन। तपाईँ त के हो त, खुवाइ त खतरा छ त अनि। म खान सक्दिनँ, यो चाहिँ मैले राखेँ है। अब यही एउटा सकेको छुइनँ, खुवाइबाटै थाहा पाइहाल्नु भयो होला। खुवाइ यताको खुवाइ यताको खुवाइ हेर्नु, खाने हो तर लिमिट त्योभन्दा धेरै चाहिँ सक्दिनँ क्या। नखाने होइन, वाउ नै हुन्छ, तर थोरै त्यस्तो धेरै मन पर्दैन ब्रोइलरको। मासु चाहिँ खाँदा खाँदै अटोमेटिक आजकल अमन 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 हुन थालेको छ हौ। लु हौ, हेर्दा हेर्दै
सक्यो लडाइँ है। ल
यहाँ हेर्नु भने हालत, ए पत्ता यस्तो उठेर बाङ बाङ बिङ बिजोकले खाएको थियौँ र पनि इन्जोय गरेर खायौँ। यो चाहिँ मेरो बुढाले नाश पार्नुभयो, म भए खाइदिइसक्थेँ। अनि के छ तपाईँको भनाइ?
दाँतमा अड्क्यो।
टुथपिक ल्याइदिनु पर्थ्यो,
ल आजको भिडियो कस्तो लाग्यो, खुवाइ कस्तो लाग्यो, मन परे लाइक कमेन्ट सेयर गरिदिनु होला।
मन पर्यो होइन? तपाईँहरूले लाइक गरिदिनै पर्यो अवश्य। अब त लाइक गरिदिनु पर्छ साथीहरू, मन पर्यो होइन अब त।
यही खाएको मात्रै लाउँछन् नभन्नु होला।
अनि त्यस्तै मन पराउनुहुन्छ नि त उहाँहरूले। वाउ, ल ओभरअल दामी दामी।
ल आजलाई
आजलाई टाटा बाई बाई साथीहरू,
नेक्स्ट भिडियोमा।
भोलि फेरि भेटौँला।